मर्निङ, गुड मर्निङ सेवारो, नमस्ते, welcome welcome to my channel. म चाहिँ कल्पना लिम्बू तेह्रथुमको म्याङलुङबाट। अहिले चाहिँ म कहाँ बसेर भिडियो बनाउँदैछु त भन्दाखेरि चाहिँ म चाहिँ यहाँ तल मुनि जाँड पकाउने ठाउँमा छु। किन भन्दाखेरि आज चाहिँ म जाँड पकाउन लागेको। आज चाहिँ शनिबार हो, अनि शनिबार चाहिँ म जाँड पकाउनु पर्यो भनेर म प्रायः अरू बार जाँडहरू पकाउँदिनँ। किन भन्दाखेरि म भ्याउँदिनँ, किनकि म पसलले गर्दाखेरि। अनि त्यसले गर्दाखेरि अहिले चाहिँ म रेडी भएर आइसकेको छु। यहाँ पानी सानी खाएर आएको। म चाहिँ आजभोलि मर्निङ वाक हिँड्न थालेको छु। हेर न, मलाई यो बाइक मनै पर्दैन हौ साथी, यसको मलाई आवाजै मन पर्दैन, यो बाइक मनै पर्दैन। भ्याङ गरेको छ, महँगो चाहिँ महँगो अरे, तर मलाई मन पर्दैन। के गर्छस् त, मन परेन, किन्ने पैसा छैन कल्पना। कोदो धुनुपर्ने हुन्छ साथी हो, यी यति गाह्रो हुन्छ धुनु। आम्मामामाम, यो त अझै अलिक सफा पो आएछ यसपालि त। यो कोदो सधैँ त योभन्दा धेरै कालो निस्किन्छ, तर यो लिम्बुनी त ल बहिनीले राम्ररी नै उ गरेको रहेछ हौ, फलाएको रहेछ क्या, नत्र यो कति पप्रा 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 निस्किन्छ। आज अघि अन्त यसो हेर्छु अलि राम्रै गरी गरेको छ रहेछ। जस लिम्बूहरू राम्रै काम गर्छन्। अनि उसकोबाट लिएको यो चाहिँ पुरानो कोदो हो साथी हो, नयाँ कोदो होइन है, यो चाहिँ पुरानो कोदो। टोटल चाहिँ चार पाती, चार पातीमा अलिकति चाहिँ राखेको छु। किन राखेँ त भन्दाखेरि त्यो चाहिँ खुदीसँग मिसाएर जाँड पकाउनु पर्यो साथी हो, दसैँ आउँछ, रक्सी चाहिन्छ होइन, अनि त्यही भएर रक्सीको लागि त्यो चाहिँ आज पकाउनु भ्याउँदिनँ होला, एक भान मात्र सक्छु होला म, दुई भान जाँड पकाउनु सक्दिनँ होला। पहिला त सक्थेँ, अहिले बुढेसकालले छोएर सक्दिनँ है साथी हो। अब म यहाँनिर कोदो धमाधम धुनु है पऱ्यो, अब त्यहाँ आगो फुक्नुपर्छ फेरि चुलाको हालत हुँदैछ है साथी हो। दसैँ आउनु लाग्यो, अनि त्यही भएर हामी चाहिँ दसैँको लागि सरसफाइ गर्दैछौँ। यो नयाँ वर्षको होइन, यहाँ चाहिँ हामीले सफा गरिराख्नुपर्छ है साथी हो।
ए आन्टीले मलाई हानिदिनुहुन्छ होला।
अनि हामी यहाँ छौँ आज सबै।
हट भागे।
सिटी लाग्यो कि लागेन भनेर यहाँ गर्दैछु साथी, भुल्दैन, बिर्सिहाल्छ क्या यहाँ किचनमै हुँदा पनि कि धुनमा सिटी चाहिँ लाग्यो लागेन भन्ने थाहै छैन मलाई, यस्तो बानी छ। ओइ लागिस्, ए हिर्काउँदा चाहिँ लाग्यो है, लाग्यो। यहाँ दाल झार्न लागेको छु। अब दाल, साग, सलाद, अचार। यो चाहिँ मेरो साग पकाउने तरिका है साथी। साग चाहिँ मैले कराईमा लाएँ, अब टक्क चलाएँ। सागमा टमाटर मार मसला लगाएको चाहिँ मलाई बन्दै मन पर्दैन। अब नुन पनि अघि लाएँ। अब मैले यतिकैमा भयो मेरो पाकेको। यस्तै साग मात्र मनपर्छ मलाई, त्यो प्याट्ट पाकेको चारो जस्तो साग चाहिँ मन पर्दैन। ल अब यो खन्याएर म यहाँ दाल बसाउँछु, दाल झार्नुपर्छ। ल यस्तै खान्छु है म चाहिँ साथी, हरियो काँचै कुरुक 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 कुरुक। यहाँ खाना पाक्दैछ। यो जुत्ता चाहिँ उहिल्यै जमानाकै साथी, म सानो सानो उहिल्यै लाउँथेँ, साह्रै लाउँथेँ यो जुत्ता। आज देख्दाखेरि अझै रहेछ हौ, अझै देख्दाखेरि मलाई यो रहेको होला हौ, होइन भाउजू?
साह्रै लाउँथे, अझै रहेछ होइन? यति एक जोडी रहेछ कि क्या हो?
अहिले त छैन हौ यस्तो जुत्ता त। यो कहाँबाट यहाँ परेर लुकेको रहेछ। कति लाउँथेँ कति लाउँथेँ म त यो जुत्ता।
त्यो रहेको रहेछ।
दिदी के चाहिँ कसलाई थिलो रब जोगेर्ने सेवा रहेछ हो के। म त अब त अघाएँ नि उहिले धेरै लाएर। ल यो जुत्ता देखेर मैले एउटा भिडियो लिएको हो साथी। यहाँ भाउजूहरूकोमा यहाँ मुढाको खासमा यहाँ चाहिँ मैले अस्ति मुढा देखाएको थिएँ, यो मुढा बनाउन ल्याएको थिएँ। अनि त्यो मुढा बनाएर यहाँ पैसा तिरेको थिएन, अनि पैसा तिरीवरी अब चाहिँ म यो जुत्ता देखेर भिडियो बनाएको।
ए लु, भिडियो बनाएर भरे टिकटकमा लगाउँछिन् अनि हामी हेर्छौँ।
यहाँ भाउजू हुनुहुन्छ। यो चाहिँ टिकटकमा आउँदैन भाउजू। ल मेरो मुढा, ए अँ भाउजूहरूकोमा मुढा नि यो त किनेर राख्नुभएको र दाजुले बनाएको चाहिँ योहरू है खासमा चाहिँ।
कस्तो राम्रो राम्रो मुढा बनाउनुहुन्छ यहाँ सूर्य दाईले चाहिँ, सूर्य कार्की दाई हुनुहुन्छ। अनि यसरी मुढा चाहिएमा सम्पर्क राख्नुहोला। मेरो चाहिँ खाजा रेडी भयो साथी हो। खाजा चाहिँ के त भन्दा बासी भात भुटेको, अनि यो किनेमाको अचार के आयो, अनि तातो पानी। यो चाहिँ टमाटर नलाई त्यतिकै पिसेको, जिरा मसला। कति सरल। मेरो दाँतै छैन क्या, बुझ्नुभयो? एक त दाँत छैन, अनि मेरो पाप भइरहेछ। अब बासी भात, मलाई बासी भातमा किनेमाको अचार मनपर्छ। अचार पनि झन् बासी भात जति नै छ, यति थियो साथी, बासी भात जति नै खान्छु म चाहिँ। अब चाहिँ रात पऱ्यो साथी हो, हामी चाहिँ बेलुका खाना आमा छोरी चाहिँ आज नखाने। प्रायः म चाहिँ बेलुका खाना खाजा खाएँ भने चाहिँ खाना रुच्दैन, खाँदिनँ। अनि यहाँ छ मासु, यो मासु चाहिँ बुढोले भुटेको है, मैले भुटेको नि होइन। अनि यहाँ छ एक्सट्रिम, अब मासु र एक्सट्रिम खाने हो।
त्यो मात्रै ल्याउनु, पानी ल्याउनु भएन त के पनि।
अन्त तिमी पानी लिएर आऊ न त, जाऊ।
कहाँ गयो मेरो पानी, कहाँ छ?
कहाँ झरेस्? नानी नि भात नखाने, म नि भात नखाने, आमा छोरी चाहिँ साह्रै मिलेको। देखाउ त कस्तो पकाउनु भयो?
ठिक छ।
ठिक छ।
मैले नै किनेको मसला त्यसरी मिठो भएको।
ए ल, नानीले भनेको ठिक छ अरे। म चाहिँ अब मासु खान्छु। कुखुराको मासु नखाएको नि कति भएको थियो आज चाहिँ।
आफ्नो नपाएको फुलहरू त के गर्नु?
अनि सबै क्रेडिट मेरो छ नि हौ।
खाएँ ल। अब
गर्ने भने हनुमान जस पनि ढेँडो भन्थ्यो।
सबसे गाह्रो कामै मैले गरेको भन्नु पऱ्यो नि त। होइन, त्यो मछेडो के हो? ए होइन,
ए मार
मिठो पकाउनु भएछ,
छोड्नु न, होइन त्यो मछेडो के किरा हो? तातो पानी।
मिठै भएछ है। ल तातो लिएन, म त थोरै मात्रै खान्छु, आज चिसो खाएको छु धेरै।
बियर छ त।
बन्दै बियर नखाने आज। आजको भिडियो चाहिँ 2 दिन नै भइसक्यो होला मैले भिडियो स्टार्ट गरेको। यहीँ बन्द गर्न चाहन्छु। Bye bye everyone. मासु खाँदै आमा छोरी चाहिँ